कहानी 43 भाग 6। येशूलाई क्रूसमा टाँग्ने आज्ञा। हेरोदले फेरि येशूलाई पिलातसकहाँ फर्काई पठाइदिए। तब न्यायासनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भनी सन्देश पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख पाएकी छु। त्यसपछि पिलातसले येशूलाई छोडिदिनको लागि धेरै कोसिस गरे, तर यहुदीहरू यसो भन्दै कराए, यदि तपाईँले यस मानिसलाई छोडिदिनुभयो भने तपाईँ कैसरका मित्र हुनुहुन्न। आफैलाई राजा हुँ भनी दाबी गर्ने प्रत्येक कैसरको विरुद्धमा खडा हुन्छ। फेरि बाहिर आएर पिलातसले तिनीहरूलाई भने, हेर, म यिनलाई तिमीहरू कहाँ बाहिर ल्याएको छु र तिमीहरूलाई जानकारी गराउन चाहन्छु कि म यिनमा केही पनि दोष भेटाउँदिन। तब येशू काँडाको मुकुट र बैजनी रङको वस्त्र लगाएर बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। जब मुख्य पुजारीहरू र सिपाहीहरूले येशूलाई देखेर तिनीहरू यसो भन्दै कराउन लागे, त्यसलाई क्रूसमा चढाओ, त्यसलाई क्रूसमा चढाओ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू नै यसलाई लगेर क्रूसमा टाँग, किनभने यस व्यक्तिमा मैले केही दोष भेटाएको छुइनँ। यहुदीहरूले पिलातसलाई जवाब दिए, हाम्रो एउटा नियम छ, त्यस नियम अनुसार त्यो मर्नै पर्छ, किनकि यसले आफैलाई परमेश्वरको पुत्र तुल्याएको छ। यो कुरो सुनेपछि पिलातस धेरै डराए र उनी फेरि दरबारभित्र पसे र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले केही पनि जवाब दिनु भएन। पिलातसले येशूलाई भने, किन तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रूसमा टाँग्ने अधिकार पनि मसँग छ भन्ने कुरा तिमी जान्दैनौ? येशूले भन्नुभयो, तपाईलाई माथिबाट नदिएको भए म माथि तपाईँको केही अधिकार हुने थिएन। यसकारण मलाई तपाईँको हातमा सुम्पिदिने अझ धेरै पापको दोषी छ। निस्तार चाडमा जनताको इच्छा अनुसार हाकिमले एकजना कैदी छोडिदिने चलन थियो। त्यस बेला बारब्बा नाउँ भएका एकजना कुख्यात कैदी थुनामा थियो। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुर्याउन थाले। फेरि हाकिमले भिडलाई सोधे, यी दुईजना मध्ये तिमीहरू कसलाई छुटकारा गरेको चाहन्छौ? तिनीहरूले भने, बारब्बालाई। पिलातसले तिनीहरूलाई सोधे, तब ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाब दिए, त्यसलाई क्रूसमा टाँग्नुहोस्। पिलातसले भने, किन, तिनले के अपराध गरेका छन् र? तिनीहरूले अझ बढी यसो भन्दै चिच्याए, क्रूसमा चढाओ, क्रूसमा चढाओ। तर केही उपाय नलागेको देखेर बरु खैलाबैला मचिन्छ कि भन्ने डरले पिलातसले पानी लिएर भिडको अगाडि आफ्नो हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै जनताहरूले जवाब दिएर भने, उसको रगत हामीहरू र हामीहरूको सन्तानमाथि परोस्।